कोहिनूर प्लाई इन्डस्ट्रिज प्राली आज नेपाली बजारमा चिर परिचित प्लाइवुड ब्रान्ड कम्पनी हो। 2071 सालमा स्थापना भएको कोहिनूर प्लाई उद्योगले प्लाइवुड, प्लाइबोर्ड र तयारी ढोकाहरू बिक्री वितरण गर्दै आइरहेको छ। नेपाल गुणस्तर चिन्ह एनएस प्राप्त कोहिनूर प्लाई इन्डस्ट्रिज प्रालीले विगत लामो समयदेखि उच्च स्तरीय र मेटेरियल तथा केमिकलहरू प्रयोग गरी प्लाई उत्पादन गर्दै आएको छ। बजारमा निस्किएका विभिन्न ब्रान्डका प्लाइवुडहरू भए पनि कोहिनूर ब्रान्डको प्लाई गुणस्तरयुक्त भएकाले यसको माग बजारमा झनै बढ्दो छ। कोहिनूर प्लाई उद्योगका सञ्चालक प्रकाश आचार्य नेपाली सेनाका पूर्व महासेनानी अर्थात् फुल कर्नेल समेत भई सरकारी सेवाबाट अवकाश लिए पश्चात पनि पुनः देश र जनताकै सेवाको निमित्त आफूलाई समर्पित गरेका छन्। उनले आफ्ना भाइद्वय रमेश आचार्य र उमेश आचार्यसँग मिलेर कोहिनूर प्लाई उद्योगको स्थापना गरेका हुन्। आज कोहिनूर प्लाई उद्योगले नेपाली बजारमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको छ। कोरोना महामारीको असरले प्लाइवुड व्यापारमा आर्थिक मन्दी आए पनि बिस्तारै सहज हुँदै गएको सञ्चालक प्रकाश आचार्यको भनाइ छ।
अहिलेको जुन यो आर्थिक मन्दी छ, अरू व्यापारमा देशको आर्थिक अवस्थामा जसरी अरू विभिन्न नकारात्मक असरहरू परेको छ, त्यस्तै गरी यस प्लाइवुड उद्योगमा पनि केही नकारात्मक असरहरू परेको भए तापनि बजारमा तेजी र मन्दी भइरहने प्रक्रिया भएकोले गर्दा यसलाई हामीले साधारण रूपमै लिएका छौँ।
हाल नेपाली बजारमा विदेशबाट आयातित कम गुणस्तरीय र सस्तो प्लाइवुड चलन चल्तीमा रहे पनि कोहिनूर प्लाई उद्योगले स्वदेशमै उच्च गुणस्तरीय प्लाइवुड उत्पादन गरी बिक्री वितरण गर्दै आएको छ।
अहिले बजारमा यो विदेशबाट आयातित कमर्सल र नेपाली बजारमै पनि उत्पादन भएका लोकल र कम गुणस्तरीय प्लाइवुडहरूको बिक्री रहेको भए तापनि युजरहरू, प्रयोगकर्ता, ग्राहकहरू, फर्निचर, इन्टेरियर जो चाहिँ गुणस्तरीय काम गर्नुहुन्छ उहाँहरूले आफ्नो घर बनाउँदा, आफ्नो कार्यालय बनाउँदा र आफ्नो घरको मर्मत गर्दाखेरि पनि गुणस्तरीय प्लाइवुड नै रोज्ने भएकोले गर्दा र हाम्रा लोयल जो कस्टमरहरू छन् उहाँहरूले गुणस्तर प्लाइवुड नै खोज्ने भएकोले गर्दा हामीलाई त्यो बजारमा खासै समस्या परेको छैन।
नेपाली बजारमा आइएसओ प्राप्त प्लाइवुडहरू प्रशस्त भए पनि ग्राहकहरूले नेपाल गुणस्तर चिन्ह एनएस थाहा नपाउँदा धेरै ठगीमा परेका छन्। किनकि एनएस चिन्ह सम्बन्धित निकायले प्लाइवुड कम्पनीको गुणस्तर चेकजाँच गरेर मात्रै एनएस चिन्हको मान्यता दिने गर्दछ। यस विषयमा ग्राहकहरूलाई थाहा नहुँदा कमसल प्लाइवुडको प्रयोग बजारमा बढ्दो रहेको छ। कोहिनूर प्लाई उद्योगका सञ्चालक प्रकाश आचार्यले ग्राहकहरूलाई एनएस चिन्ह र आइएसओ चिन्ह फरक रहेको भन्दै भ्रममा नपर्न आग्रह गरे। उनले नेपाल गुणस्तर चिन्ह एनएस प्राप्त प्लाइवुड मात्र प्रयोग गर्न आग्रह गरे।
अहिले जति पनि बजारमा युजरहरू हुनुहुन्छ, प्रयोगकर्ताहरू, विशेष गरी कम शिक्षित कार्पेन्टरहरू र मिस्त्रीहरूले चाहिँ यो जति पनि प्लाइवुडमा लागेको आइएसओको जुन चिन्ह छ त्यो चिन्हलाई नै गुणस्तर हो, यो त झन् इन्टरनेसनल हो भन्ने खालको चाहिँ बुझाइरहेको भए तापनि यो आइएसओ र एनएसमा निकै फरक छ। आइएसओको चाहिँ फुल फर्म भन्यो भने इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन हो, जुन चाहिँ यसको हेड अफिस यसको चाहिँ स्विजरल्यान्डमा छ। यो 1947मा स्थापना भएको एउटा आइएनजिओ जस्तो गैर सरकारी संस्था हो, जसले संसारभरिका विभिन्न कन्सल्ट्यान्ट मार्फत विभिन्न उत्पादनहरू, विभिन्न सर्भिसहरूलाई चाहिँ आइएसओ सर्टिफाई प्रदान गर्दछ भने यो जुन नेपाल गुणस्तर हो यो चाहिँ यो प्रडक्टको गुणस्तरसँग मात्रै सम्बन्धित छ, माछापोखरीमा अवस्थित छ, नेपाल गुणस्तर विभागले प्रदान गर्दछ। यो आइएसओ चाहिँ दिने अथोरिटी जसरी चाहिँ कन्सल्ट्यान्टले चाहिँ एउटा इमेल पठाएको भरमा अथवा नपठाइकन पनि कति लोकल प्लाईहरूले चाहिँ के गर्छन् भने आइएसओ ठुल्ठुलो छाप लगाएर चाहिँ बजारमा बिक्री वितरण गर्दछन्, तर तिनीहरूले त्यो कुनै आधिकारिक संस्थाबाट नलिएको पनि हुनसक्छ। तर नेपाल गुणस्तर चाहिँ यो क्वालिटी 100% पर्फेक्ट छ, यो ल्याब टेस्टेड छ, यसको गुणस्तर बजारबाट विभिन्न समयमा परीक्षण भएको छ भनेर प्रमाणित भइसकेपछि मात्र यो गुणस्तर चिन्ह नेपाल गुणस्तर विभागले प्रदान गर्दछ। र यो जुन यसको दिने जुन प्रोसिजर छ, एउटा बुझ्नुपर्ने कुरा के छ भने आइएसओ भनेको चाहिँ विशेष गरी यो म्यानेजमेन्ट व्यवस्थापनसँग सम्बन्धित छ। कुनै पनि उद्योग, कुनै कम्पनीको चाहिँ त्यसको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ, त्यसको हायरार्की कस्तो छ, त्यसमा चाहिँ विभिन्न विभागहरूले के कसरी काम गरेका छन्, त्यो विभागीय प्रमुख त्यहाँको एचआरले चाहिँ आफ्नो काम कर्तव्य बारेमा सबैले बुझेका छन्, यसको इनपुट आउटपुट सिस्टम मिलेको छ भनेपछि यो चाहिँ यो संस्थाको व्यवस्थापन चाहिँ अन्तर्राष्ट्रिय स्तरको छ भनेर मान्यता मात्रै दिएको हो। भनेपछि जब आइएसओ कसैले लिन्छ भने त्यसको चाहिँ व्यवस्थापन मात्रै ठिक छ भन्ने हो, त्यसले उत्पादन गरेको जुन प्रडक्ट हो त्योसँग आइएसओको कुनै पनि सम्बन्ध छैन। त्यसो हुनाले गर्दा गुणस्तरलाई प्रमाणित गर्न चाहिँ नेपाल गुणस्तर विभागले नै स्वीकृति दिनुपर्छ। अब यसको आइएसओको कुनै पनि समयमा निरीक्षण अनुगमन भन्ने हुँदैन, तर नेपाल गुणस्तर विभागले जब एनएसओ सर्टिफाई गर्छ भने यो चाहिँ हरेक समयमा विभिन्न समयमा उनीहरूले बजारबाट ती प्रडक्टहरू जसले एनएस पाएको छ त्यसलाई चाहिँ स्याम्पलिङ गर्छन्, कलेक्सन गर्छन्, फेरि ल्याबमा टेस्ट गर्छन्, रिटेस्ट गर्छन् र यदि त्यसले त्यो गुणस्तर कायम गरेको छैन भने त्यसलाई चाहिँ पेनाल्टी तिराउने र नेपाल गुणस्तर जुन चिन्ह छ त्यसको चाहिँ सर्टिफिकेसनलाई नै सस्पेन्ड गर्ने सम्मको चाहिँ त्यो प्रावधान भएकोले गर्दा नेपाल गुणस्तर लिएका प्रडक्टहरू चाहिँ विश्वसनीय हुन्छन्। र अहिले नेपालमा हेर्ने हो भने जति पनि कन्स्ट्रक्सन मेटेरियलहरू छन् त्यसमध्ये फलाम भयो, सिमेन्ट भयो, डन्डी भयो, यिनीहरू चाहिँ उत्पादन गर्ने बित्तिकै जबसम्म त्यसले नेपाल गुणस्तर चिन्ह प्राप्त गर्दैन त्यसले बजारमा लिएर जान पाउँदैन। It is mandatory, अनिवार्य रूपमा। तर प्लाइवुड, ढोकाहरू र बोर्डको हकमा भने यो चाहिँ अप्सनल छ, लिए पनि हुने नलिए पनि हुने। त्यसो भएको हुनाले गर्दा हामी चाहिँ एउटा कुनै पनि रेगुलेटरी कम्प्लायन्सको अन्डरमा बस्ने, ताकि हामी प्रडक्टप्रति, हाम्रो बजारप्रति, हाम्रा ग्राहकप्रति एउटा चाहिँ अनुशासित, एउटा वफादारी समेत झल्कियोस् भन्ने हिसाबमा हामीले नेपाल गुणस्तर चिन्ह लिएर बजारमा आएका छौँ। तपाईँहरूले यदि नेपाल गुणस्तर छ अथवा छैन यदि भनेर बजारमा नर्मल्ली बुझ्ने हो भने त्यो प्रडक्टको एनएस सर्टिफिकेसन छ छैन त्यो हेर्न पर्यो, एक नम्बर कुरा। र अर्को कुरा त्यसलाई भेरिफाई गर्नको लागि तपाईँले नेपाल गुणस्तर विभागमा यो 4350818 नम्बरमा बालाजुमा फोन गर्नुभयो भने त्यो प्रडक्टको बारेमा छुट्टिहाल्छ। र तपाईँहरूले यदि ग्राहकहरूले डिलरसँग यो प्रडक्टको बारेमा, यो प्लाईको जुन तपाईँहरूले मलाई दिनुभयो यसको ल्याब टेस्टको रिपोर्ट छ भनेर तपाईँले माग्नुभयो भने ल्याब टेस्ट रिपोर्ट दिन सक्छ भने त्यो चाहिँ एउटा एनएस सर्टिफाइड अथवा गुणस्तरीय कम्पनी हो, गुणस्तरीय कम्पनीको प्रडक्ट हो भन्ने बुझिन्छ। यदि उसले नेपाल त्यो दिन सक्दैन भने त्यसमा अलिकति तपाईँहरूले फेरि रिभेरिफाई गर्नुपर्ने देखिन्छ।
सञ्चालक आचार्यले धेरैजसो विदेशबाट आयात गरिएको कच्चा पदार्थबाट उत्पादन हुने भएकाले गुणस्तरमा कुनै किसिमको कमी कमजोरी हुन नदिने बताए। उनले बजारमा विभिन्न किसिमका कमर्सियल प्लाईहरू पाइने भन्दै गुणस्तरयुक्त प्लाई कस्तो हुन्छ भनेर पूर्व जानकारी लिन ग्राहकहरूलाई सुझाव दिए।
अब यो प्लाइवुड ठ्याक्क बजारमा हेर्ने बित्तिकै हामीले चाहिँ दुई चारवटा कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसमा यो प्लाइवुड मैले एउटा स्याम्पल तपाईँहरूको लागि राखेको छु। यो स्याम्पल हेर्नुभयो भने प्रष्टसँग विशेष गरी यो अगाडि देखेको जुन छ यसलाई चाहिँ फेस भनिन्छ। यो प्लाइवुडको फेस हो, यो चाहिँ साइड हो, यो मोटाइ हो, यसपछि लम्बाइ चौडाइ। र तपाईँहरूले यहाँ हेर्नुभयो भने यो जति पनि लेयर देखिन्छ यो लेयर मजाले यहाँ छुट्टिएको छ, त्यो लेयर छुट्टिनुपर्छ। र जति बढी लेयर भयो, जति पातलो लेयर भयो त्यति नै प्लाइवुड राम्रो मानिन्छ। मैले यो यहाँ चाहिँ तपाईँहरूलाई सबै लेयर देखिने गरी यो 18 एमएमको प्लाईमा चाहिँ 11 लेयरको चाहिँ बकाइदा यो काटेर हेर्दाखेरि यहाँ धुलो पनि छैन, यहाँ स्मुथ खालको चाहिँ भिनियरहरू लगाएर यो तयार भएको छ। तर यदि लोकल प्लाई हो भने उनीहरूले साइडबाट यो लेयर गर्नै नसकोस् भनेर यसरी चाहिँ हरियोले अथवा पहेँलोले विभिन्न किसिमको माटो लगायतका अन्य कमर्सल खालको केमिकलहरूको लेप लगाएर चाहिँ यो हेर्दाखेरि झिलिक्क देखिन्छ। तर तर चाहिँ त्यो लेयर गर्न नसकोस् भनेर जति कम लेयर तर थिकनेस पुर्याएको छ भने त्यो प्लाईलाई चाहिँ गुणस्तर कम भएको भन्ने मानिन्छ। यो फेस चाहिँ हामीले गर्जन फेस ल्याउँछौँ, चाइना, मलेसिया, बर्माबाट ल्याउँछौँ। यसको थिकनेस भेरिफाई 18 mm, एउटा ब्रान्डेड प्लाईमा चाहिँ 18 mm भनेपछि तपाईँले 18 mm नापेर लिन पाउनुहुन्छ। लोकल प्लाई भन्ने बित्तिकै सस्तो पाउँछ, तर त्यो कुनै हालतमा पनि 18 mm हुँदैन, 16 mm अथवा त्योभन्दा तलै हुन्छ। त्यस्तै थिकनेस ग्यारेन्टी हुने भयो। साइज लम्बाइ चौडाइमा यसको फरक पर्दैन। यसको साइड किनारामा जति पनि तपाईँले यस्तो देख्नुहुन्छ, जुन किसिमले यसरी यो टम्म मिलेको बन्डिङ, यसको चाहिँ तपाईँको डेन्सिटी देखिन्छ, तर कमर्सियल प्लाई हो भने यहाँ चाहिँ ग्यापहरू देखिन्छ। यो फेस तपाईँले छामेर हेर्नुहोस्, स्मुथ छ, नर्मल छ, तर लोकल प्लाईमा त्यो खालको सुविधा हुँदैन। र त्यस्तै गरी अब यसको यो कोर जति पातलो भयो त्यति राम्रो हुन्छ र यसको चाहिँ कोरहरूलाई चाहिँ सिजनिङ गरिन्छ। यो 72 घन्टासम्म यसलाई ड्रायर मसिनमा लगेर यसलाई ट्रिटमेन्ट गरिन्छ। र त्यस्तै गरिकन अरू लोकल प्लाईमा बबल देखिन्छ, विभिन्न किसिमको इम्प्रेसन देखिन्छ, तर यो ब्रान्डेड प्लाई गुणस्तरीय प्लाईमा चाहिँ त्यो खालको समस्याहरू देखिँदैन। लोकल प्लाईमा किला ठोक्दा फाट्ने बाङ्गिने हुन्छ, तर ब्रान्डेड प्लाईमा मजाले किला पनि ठोकिन्छ, काट्दाखेरि मजाले काटिन्छ ब्रान्डेड प्लाईमा। त्यस्तै गरिकन ग्लु जुन पनि फेभिकोल लगाइन्छ हरेक प्लाईको लेयरमा, त्यसले पनि एउटा मजबुती प्रदान गर्दछ। ब्रान्डेड खालको चाहिँ ग्लु लगाएको हुन्छ ब्रान्डेड प्लाईमा भने लोकल प्लाईवालाहरूले सस्तो बनाउनुको लागि उनीहरूले त्यसमा मैदा लगायत अन्य कमर्सियल खालको केमिकलहरू पनि मिलाएर प्लाई बनाउने हुन्छ। त्यस्तै गरिकन यो टिकाउ हुन्छ ब्रान्डेड प्लाई। त्यस्तै गरिकन बन्डिङ भनेपछि हरेक लेयरको बिचको जति बन्डिङ बलियो भयो त्यति प्लाई बलियो हुन्छ। डेन्सिटी एकदमै हाई हुन्छ। यसले जति चाहिँ प्रेसर लिनुपर्ने हो, यसले ल्याब टेस्ट गर्दा जति यसले प्रेसर लिँदाखेरि यो भाँचिनु पर्ने हो, त्यो स्थितिमा नपुगिन्जेलसम्म ब्रान्डेड प्लाई भाँचिँदैन। तर लोकल प्लाई चाहिँ बिचैमा त्यतिको चाहिँ जुन प्रेसर हो त्यो लिन नसक्ने हुन्छ। त्यस्तै गरिकन यो ब्रान्डेड प्लाईले ISO 9001:2015 नेपाल गुणस्तर जस्ता चाहिँ सर्टिफिकेसनहरू लिएका हुन्छन् भने लोकल प्लाईले कुनै पनि किसिमको छाप पनि लिँदैन। आइएसओ लिन्छ, त्यो आइएसओ लिस् कि लिनस्, त्यो कसले लियो अथवा लिएन त्यसको कसैले चाहिँ खोजीनीति पनि गर्दैन र त्यसको चाहिँ कर पनि तिर्नु नपर्ने भएकोले गर्दाखेरि तिर्नु त पर्ने हो तर तिर्दैनन् र त्यसलाई चाहिँ पेरियोडिकली रिन्यू पनि नगर्ने भएकोले त्यसले गर्दा उनीहरूले गर्दैनन्। त्यस्तै गरिकन ब्रान्डेड प्लाईमा चाहिँ तीन प्रकारको प्लाई हुन्छ, एउटा एमआर हुन्छ, एउटा डिपिङ हुन्छ, एउटा वाटरप्रुफ हुन्छ। तर लोकल प्लाईको त्यो डिपिङ भन्ने वाटरप्रुफ भन्ने उनीहरूले प्रोडक्सनै गर्न सक्दैन। अब यो सबै कुराहरूलाई हेर्दैखेरि कस्टको हिसाबले कुरा गर्ने हो भने ब्रान्डेड प्लाई जसमा चाहिँ उच्च स्तरको र मेटेरियल प्रयोग गरेको छ, टेक्नोलोजी त्यही प्रकारले प्रयोग गरेको छ, उसको कस्ट नै हाई पर्ने भएकोले गर्दा अलिकति हाई पर्छ। तर लोकल प्लाई त्यो ब्रान्डेड प्लाईको अनुपातमा केही सस्तो पर्न जान्छ। तर टिकाउको हिसाबले हेर्ने हो भने पक्कै पनि ब्रान्डेड प्लाईहरू टिकाउ हुन्छन् र विशेष गरी यो ब्रान्डेड प्लाईवालाहरूले चाहिँ ल्याबको टेस्ट रिपोर्ट नै प्रदान गर्नुपर्ने हुन्छ। कस्टमरले मागेको खण्डमा ल्याबको टेस्ट रिपोर्ट सहित उसलाई चाहिँ बिलिङ गरेर दिन तयार हुन्छन् भने लोकल प्लाईहरूमा चाहिँ त्यो सुविधा हुँदैन।
सञ्चालक आचार्यले कोहिनूर प्लाई उद्योगले दिएको प्लाईको गुणस्तरलाई कायम राख्दै अझै वृद्धि गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरे।
अब हामी यही हाम्रो भिजन नै के हो भनेदेखि नेपाललाई जति पनि कमर्सियल प्लाईहरू बाहिरबाट आएका छन् त्यो आउनु नपरोस्, नेपालको उद्योगहरू नै स्थापित भएर जाओस्, हाम्रै प्रडक्ट अन्तर्राष्ट्रिय स्तरमा कम्पिट गर्न सक्ने स्थितिको बनाउन सकियोस्, नेपाल अधिराज्यभरिका ग्राहकहरूको सन्तुष्टि नै हाम्रो मूल मन्त्र हो। हाम्रो म्यानेजमेन्ट टिम, हाम्रो प्रोडक्सन टिम, हाम्रो टेक्नोलोजी, हाम्रा प्राविधिकहरू निरन्तर रूपमा लागिरहेका छन् र हामीलाई चाहिँ विशेष गरी हामी चाहिँ रेगुलेटरी कम्प्लायन्स अन्तर्गत भएकोले गर्दा हामीलाई जहिले पनि म लगायत हाम्रा पुरै टिम नै हामीले कुनै पनि हालतमा यो प्रडक्टमाथि कम्प्रोमाइज गर्नु हुँदैन, यसमा हामी इमान्दार हुनुपर्छ, रहनुपर्छ भन्ने हिसाबमा चाहिँ हाम्रो पुरै टिमकै ओरिएन्टेसन त्यो भएको हुनाले गर्दा हामी चाहिँ भविष्यसम्म चाहिँ एउटा एकदम गुणस्तरीय प्लाई चाहिँ बजारमा दिने र यसलाई निरन्तरता अझै अझै मजबुत गर्दै जाने, अझै बलियो बन्दै जाने, अझै अन्तर्राष्ट्रिय क्षेत्रसम्म हाम्रो प्लाईलाई एक्सपोर्ट गर्न सक्ने खालको योग्य र चाहिँ क्वालिटी प्रडक्ट बनाउने हाम्रो मिसन हो र त्यसैमा हामी लागि परेका छौँ। भविष्यको हाम्रो योजना पनि प्लाइवुडमा चाहिँ नेपाललाई सस्टेनेबल र चाहिँ एउटा डिपेन्डेन्ट बनाउने हो, इन्डिपेन्डेन्ट बनाउने हो।
त्यसैगरी जयप्लाई सप्लायर्सका सञ्चालक जयराम लामिछाने लामो समय जापानमा बसेर नेपालमै व्यवसाय सुरुवात गरेका एक व्यवसायी हुन्। उनले कोहिनूर प्लाई उद्योगसँग सहकार्य गरेर प्लाइवुडहरू बिक्री वितरण गर्दै आएका छन्। सञ्चालक लामिछानेले एनएस चिन्ह मान्यता प्राप्त कोहिनूर प्लाइवुडहरू बिक्री वितरण गर्न पाउँदा आफू खुसी भएको बताए। उनले अन्य ब्रान्डका प्लाइवुडहरूभन्दा कोहिनूर ब्रान्डका प्लाइवुड ग्राहकहरूले बढी मन पराएको बताए। यस्तै उनले घर निर्माण गर्दा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू आफ्नो डिलरमा पाउने समेत जानकारी दिए।
विगत 4 वर्षदेखि कोहिनूर प्लाईमा आबद्ध भएर कोहिनूरको प्लाई बेचिरहेको छु र अहिलेसम्म बेच्दै गर्दाखेरि यो प्लाईमा सबैको फिडब्याक चाहिँ एकदम राम्रो पाएको छु। र मेरो पृष्ठभूमि चाहिँ म विदेशमा 4-5 वर्ष बसेर आएर व्यवसाय सुरु गरेको हुनाले मलाई चाहिँ व्यवसायमा त्यति धेरै ज्ञान नभए तापनि कोहिनूरसँग आबद्ध भएर काम गर्दै गर्दाखेरि धेरै कुरा सिक्ने मौका पाएको छु। मैले प्लाई कोहिनूरको बेच्दै गर्दाखेरि र बिचमा अरू प्लाई ल्याएर बेच्दै गर्दाखेरि अरू प्लाईभन्दा कोहिनूर प्लाई चाहिँ यहाँको ग्राहकले रुचाएको पाइयो। तपाईँको काट्दाखेरि त्यो भित्रको चाहिँ तपाईँको चाहिँ ग्यापहरू नहुनेदेखि लिएर गएर फिनिसिङमा राम्रो भन्ने कुरा सुन्नमा आएको हुनाले मैले चाहिँ अहिले कोहिनूर प्लाई मात्रै बेचिरहेको छु। हाम्रो घरमा फिनिसिङ हुँदाखेरि चाहिने सामानहरू मोटामोटी सबै कुराहरू पाइन्छ यहाँ। तपाईँको फर्निचरसँग सम्बन्धित सबैदेखि लगायत तपाईँको ढोकाहरू, ढोकालाई चाहिने किला कब्जाहरू लगायत सबै चिज यहाँ पाइन्छ हजुरको।
आज नेपाली बजारमा धेरै किसिमका प्लाइवुडहरू पाइने हुँदा खरिद गर्नु पूर्व प्लाईको गुणस्तर बारेमा सोधपुछ गर्न जरुरी छ। साथै सरकारले नेपाल गुणस्तर चिन्ह एनएस प्राप्त नगरेका कम्पनीहरूमाथि अनुगमन गर्नुपर्दछ ताकि बेलैमै ग्राहकहरू ठगीमा नपरुन्। यस्तै आयातित फर्निचरलाई विस्थापित गरी स्वदेशमै गुणस्तर फर्निचर उत्पादनमा जोड दिनुपर्छ। क्यामेरामा पदम बोहराका साथ टिभी जर्नालिस्ट लेदन राईको एक रिपोर्ट।